त्यो पिरियड चाहिँ एउटा गजबको के थियो भने राजेश दाईको टाउको भए चल्थ्यो होइन। राजेश दाईलाई त्यो पात्रमा फिट होस् या नहोस् निर्माता निर्देशकले चाहिँ त्यसमा फिट गराउनु खोज्नुहुन्थ्यो क्या। अब उहाँको थोरै कमजोरी चाहिँ के भइदियो भने उहाँले क्यारेक्टरमा मेहनत चाहिँ गर्नु भएन। मलाई एउटा इच्छा के छ भन्दाखेरि एउटा यस्तो खालको फिल्म गरौँ होइन, जुन फिल्म चाहिँ अब पञ्चायतलाई ओस्कारसम्म मात्र पुऱ्याउन सकियो नेपालको तर्फबाट होइन, तर त्यो ओस्कार नै घरमा ल्याउँ भन्ने चाहिँ एउटा सपना चाहिँ छ।
चलचित्र एउटा व्यवसाय हो र राजनीति भनेको त्यो व्यवसाय नभइकन समाजसेवा हो। चलचित्र गर्नलाई सहिलो हुन्छ, तर राजनीति भनेको तपाईँको जनताको बिचमा गएर त्यो जनताको बिचबाट चुनिएर त्यसपछि एउटा क्याडर लेभलको सङ्गठन गरेर अनि अगाडि बढ्नुपर्ने हुन्छ। मलाई लाग्छ चलचित्रभन्दा राजनीतिमा बिल्कुलै फरक पाटो र गाह्रो पनि छ। अनमोलजीको अब त्यो आफ्नो त्यो पर्सनल कुरा हो, तर प्रोफेसनल कुरामा चाहिँ उहाँ एकदमै क्लिन हुनुहुन्छ। म राजनीतिमा लाग्नु नै मेन त्यसको कारण नै समाजसेवा हो।
नयाँ पुस्तालाई चाहिँ राजनीतिदेखि घिन लाग्छ, त्यही भएर पनि म राजनीतिमा होमिएको हो। हामी युवाहरूले चाहिँ कसैले नै राजनीति नगर्ने भने कसले गर्ने त राजनीति? पर्दामा आएपछि ओहो फलाना कलाकार भन्ने एउटा मान्छेले पोजिटिभ हेर्छ भने राजनीति चाहिँ जति गरे पनि नेगेटिभ हो। पछिल्लो समय नेपाली चलचित्र उद्योगमा चाहिँ मैले सबैभन्दा समस्याको रूपमा लिएकै यही छ, एकले अर्काको अस्तित्व स्वीकार नगर्ने, सिनियरहरूलाई रेस्पेक्ट नगर्ने, अनि एउटा फिल्म खेलेपछि म त ओहो स्टार भन्ने कलाकारहरू हुन्छ नि, म त स्टार भन्ने, ए मेरो यति रेट उति रेट।
आज हामीसँग एउटा यस्तो अतिथि हुनुहुन्छ, उहाँले धेरै धेरै हिट चलचित्रहरू लेख्नु भएको छ, उहाँ निर्देशन पनि गर्नुभएको छ र उहाँको चलचित्रहरू एक सय एक राम्रो पनि छ र समाजमा केही नयाँ चिज भनेर लिएर आउनुहुन्छ। उहाँ हुनुहुन्छ मेरो अगाडि आज लेखक तथा निर्देशक शिवम अधिकारी। शिवमजी, यहाँलाई स्वागत छ।
नमस्कार, हेडलाइन्स नेपाल हेरेर बस्नु सम्पूर्ण दर्शकहरूमा मेरो तर्फबाट हार्दिक नमस्कार।
आजभोलि के गर्दै हुनुहुन्छ?
आजभोलि 3-4वटा फिल्महरूको स्क्रिप्टको काम चलिरहेछ। अनि त्यसपछि अब आफैले डाइरेक्सन गर्ने फिल्म पनि अब वैशाखदेखि फ्लोरमा जाँदैछ, अनि त्यसको पनि तयारी भइरहेछ, अलिकति व्यस्ततामा बितिरहेछ।
शिवमजी, तपाईँलाई जस्तो स्क्रिप्ट लेख्दाखेरि के फुरेर लेख्नुहुन्छ? तपाईँ एकान्तमा बसेर लेख्नुहुन्छ कि अथवा के सोचेर लेख्नुहुन्छ स्क्रिप्ट लेख्दा चाहिँ?
स्क्रिप्ट चाहिँ एक प्रकारको सिर्जना हो होइन, अनि लेख्छु भनेर लेख्न सकिँदैन। कुनै बेला चाहिँ कुनै चिज आइदिन्छ क्या, दिमागमा आइदिन्छ। यही समाजका कुराहरू जुन चिजहरू हामी हेरिरहेको हुन्छ, देखिरहेको हुन्छ, कुनै चिजले छुन्छ, अनि छोइसकेपछि म त्यसलाई चाहिँ कोर्न थाल्छु, बनाउन थाल्छु र आफैभित्र रमाउँदै गर्दाखेरि चाहिँ कुनै चिजले नै प्रभाव गर्दैन। त्यो जुन सब्जेक्ट हो त्यो सब्जेक्टले छोए पछाडि चाहिँ अनि स्क्रिप्टको काम चाहिँ सुरु हुन्छ। त्यसरी नै गर्छु म। प्रेसरमा अथवा गर्नु त कमर्सियल कामहरू गरिन्छ, यस्तै गर्नु पऱ्यो भन्ने खालको कुराहरू पनि आउँछन् होइन, तर पनि जबसम्म आफ्नो मनले यो काम गर्छु भन्ने हुँदैन तबसम्म चाहिँ हात अगाडि बढ्दैन रहेछ।
जस्तो शिवमजी, जस्तो भन्नु तपाईँ एकान्तमा बसेर लेख्नुहुन्छ कि अब कोही लेखकहरू चाहिँ म भिडभाडमै मजा बसेर लेख्छु भन्छन्, तपाईँ चाहिँ कसरी स्क्रिप्टलाई तपाईँ एउटा कोर्नुहुन्छ?
यो डिस्कस गर्दाखेरि चाहिँ भिडभाडमा अब त्योसँग रिलेटेड साथीहरूसँग बसेर डिस्कस गरिन्छ होइन, अरूलाई सुनाइन्छ, सुनाइसकेपछि फिडब्याकहरू आउँछ, अनि त्यसलाई चाहिँ कसरी फिल्टर गर्ने, कसरी चाहिँ राम्रो गर्ने भन्ने हिसाबमा चाहिँ डिस्कसन हुन्छ। तर लेख्दाखेरि त एक्लै लेख्नुपर्छ, अरू हुँदाखेरि मलाई त के भने छेउछाउमा कोही छ भन्ने फिल मात्रै भएर ऊ बोलिरहेको छैन र छेउछाउमा कोही छ भन्ने फिल भयो भने त्यो मुड नै चल्दैन क्या, त्यो भन्न खोजेको त्यो लेख्न खोजेको कुराहरू नै आउँदैन।
जस्तो अब जस्तो तपाईँले अहिले भने शान्तमा लेख्न चाहन्छु भन्नुहुन्छ, तपाईँ स्क्रिप्ट लेख्दा के सोचेर लेख्नुहुन्छ? कथावस्तुलाई बढी ध्यान दिनुहुन्छ कि त्यसो भनौँ न, भनिन्छ नि स्क्रिन प्ले सबभन्दा महत्त्वपूर्ण भनिन्छ होइन, कसरी तपाईँले गर्नुहुन्छ?
सबैभन्दा ठुलो कुरा चाहिँ कन्टेन्ट हो होइन, सब्जेक्ट हो। अनि त्यो सब्जेक्टलाई चाहिँ पहिला सुरुमा मैले काम गर्दाखेरि चाहिँ त्यो सब्जेक्टलाई चाहिँ ओभरअल म चाहिँ मेरो पहिला दिमागमा खेलाउँछु, लेख्न सुरु गर्दिनँ। पहिला त्यो सब्जेक्टमा के हुन्छ, अनि त्यो जस्तो क्यारेक्टरलाई लिएर हिँड्दाखेरि त्यो क्यारेक्टरले केसम्म गर्न सक्छ, त्यसको बाउन्ड्रीहरू के छ होइन। अनि जब त्यो क्यारेक्टरभित्र आफैले खेल्दै खेल्दै गइसकेपछि दिमागमा नै एउटा सेटअप बनिसकेको हुन्छ होइन, एउटा भिजन बन्छ। अनि भिजन बनेपछि चाहिँ एउटा स्क्रिप्ट लेख्ने चाहिँ एउटा फर्म्याट हो, फ्रेम हो होइन। जसरी हामी साहित्यहरू लेख्छौँ त्यो चाहिँ एकदम ओपन बाउन्ड्री हुँदैन क्या, ओपन तरिकाले हामी मजाले जे दिमागमा आउँछ त्यो सबै कुराहरू, मनमा लागेको कुराहरू लेख्छौँ। तर सिनेमा लेख्दाखेरि चाहिँ एउटा बाउन्ड्री हुन्छ होइन, एउटा फ्रेम हुन्छ, अनि त्यो फ्रेम अनुसार त्यो फर्म्याट अनुसार चाहिँ लेख्नुपर्ने हुन्छ। अलिकति टेक्निकल कुराहरू हो स्क्रिप्ट राइटिङ चाहिँ, तर समग्रमा त साहित्य नै हो।
जस्तो भनौँ न, तपाईँले अहिलेसम्म कतिवटा चलचित्र लेख्नुभयो?
मैले 100 प्लस नै होला मेरो फिल्महरू।
भनेपछि तपाईँको एज चाहिँ भएपछि 100वटा सिनेमा लेखिसक्नु भएको छ, एज चाहिँ कति भयो तपाईँको?
म अब 40 टेक्दैछु।
भनेपछि 40 वर्षको उमेरमा तपाईँले 100 वटा भन्दा बढी चलचित्र लेख्नुभयो होइन?
हजुर।
अब यहाँको एकछिन कुरा, अब महानायकले अभिनीत गरेको चलचित्रहरू तपाईँलाई सम्झना छ तपाईँले लेखेको?
राजेश दाईसँग करिबन 17-18वटा फिल्महरू चाहिँ हामीले सँगै काम गरेको होला।
भनेपछि कुनै चर्चित नाम छ तपाईँले सम्झिन राखेको?
उहाँसँग काम गरेको जस्तै 10 गजा भयो, प्रहार, स्वाभिमान, त्यसमा मैले आफूले पनि फेरि राजेश दाईसँग खेलेको छु होइन।
हजुर हजुर हजुर
अनि त्यसपछि हङ्गामा, राजेश दाईले फिल्म खेल्न छोडेको 7-8 वर्ष भयो होइन, मैले पनि बिर्सिरहेको छु, तर 16-17वटा होला।
हजुर। जस्तो तपाईँले राजेश हमालसँग जुन भनौँ तपाईँ त लेखक, एउटा चलचित्रको लेखक पात्र सिर्जना गर्नुहुन्छ, त्यो पात्रमा राजेश दाई कतिको फिट हुनुहुन्थ्यो?
हजुर। त्यो पिरियड चाहिँ एउटा गजबको के थियो भने राजेश दाईको टाउको भए चल्थ्यो होइन। राजेश दाईलाई त्यो पात्रमा फिट होस् या नहोस् निर्माता निर्देशकले चाहिँ त्यसमा फिट गराउनु खोज्नुहुन्थ्यो क्या।
हजुर
अनि राजेश हमाल नै चाहियो भन्नुहुन्थ्यो। अब राजेश हमाललाई कहिले अब कुनै क्यारेक्टर हुनसक्छ, गाउँको हलीको क्यारेक्टर हुनसक्छ होइन, त्यो पनि उहाँलाई गराइयो होइन। अनि त्यही हिसाबले एउटा बिजनेस टाइकन क्यारेक्टर पनि गराइयो भन्नाले उहाँलाई चाहिँ सबै क्यारेक्टरमा प्ले गरियो। अब उहाँको थोरै कमजोरी चाहिँ के भइदियो भने उहाँले क्यारेक्टरमा मेहनत चाहिँ गर्नु भएन, तर उहाँ भए पुग्थ्यो।
ए ओके
त्यो भएको हुनाले निर्देशकहरूले पनि मेहनत गराउन चाहेनन् होइन।
ए
जस्तै मैले आफैले पनि 16-17वटा फिल्म गरेँ राजेश दाईसँग भनिरहँदाखेरि चाहिँ रेयरली होला 2-4वटा मैले स्टोरी सुनाएको होला उहाँलाई सँगै बसेर।
जस्तो स्टोरी सुनाउँदा उहाँले कसरी इन्ट्रेस्ट लिनुहुन्थ्यो तपाईँसँग?
उहाँसँग साँच्चै भन्नुपर्दाखेरि कतिपय फिल्महरू मेरो भेट नै भएन होइन। उहाँको असिस्टेन्टले स्टोरी सुन्थ्यो, असिस्टेन्टले एग्रिमेन्ट गरेर जान्थ्यो र उहाँ चाहिँ सुटिङ सेटमा आउनुहुन्थ्यो क्या। त्यो हिसाबले उहाँसँग प्रत्यक्ष 4-5वटा मात्र स्टोरीमा बसेको छु उहाँसँग होइन।
जस्तो तपाईँले अनि बस्दाखेरि शिवमजी मलाई यस्तो अलि बोल्ड बनाउनु पऱ्यो अथवा कस्तो बनाउनु पऱ्यो त भन्नुहुन्थेन?
उहाँ एकदमै प्रोफेसनल, जस्तो एउटा मनले काम नगर्ने अनि असिस्टेन्टले सबै कामहरू गरिदिने होइन।
हजुर
अनि अब कस्तो भन्ने, उहाँलाई स्टोरी उहाँले खासै सुन्दै सुन्नुहुन्न थियो, मेरो क्यारेक्टर केही पनि बुझ्नुहुन्न थियो होइन। जस्तो मैले असिस्टेन्ट गर्दाखेरि पनि उहाँसँग काम गरेको छु, असिस्टेन्ट डाइरेक्सन गर्दाखेरि। तर उहाँको एउटा विलक्षणको क्षमता चाहिँ के हो भन्दाखेरि मैले यसरी स्क्रिप्ट लिएर बसिरहेको हुन्छु सुटिङ सेटमा होइन। अनि जब उहाँको सर्ट रेडी हुनुभन्दा अगाडि चाहिँ उहाँलाई स्क्रिप्ट दिनुपर्ने हुन्छ नि, अनि उहाँले चाहिँ मैले पढिसकेँ भन्नुहुन्थ्यो कि। अनि कुन बेला पढ्नुभयो होला भन्दाखेरि उहाँ चाहिँ पछाडिबाट यसरी आउने अनि यसो गरेर हेरेर होइन पढिसक्नु हुँदो रहेछ क्या आफ्नो क्यारेक्टर चाहिँ। अनि त्यो चाहिँ पुरै पन्नाभरिको डायलग पनि उहाँलाई एकैछिनमा याद हुने, त्यो एउटा चाहिँ गजबको प्रतिभा छ उहाँसँग।
भनेपछि राजेश दाईमा चाहिँ एउटा डायलग डेलिभरीमा चाहिँ टेन्सन भएन
टेन्सन भएन। तर उहाँले क्यारेक्टरलाई चाहिँ बुझ्न चाहिँ चाहनु भएन, अथवा त्यो पिरियडै त्यस्तो थियो कि होइन, अब अपडेटेड नभएको हो कि।
होइन? अब त्यो बेला त राजेश दाई सायद त्यतिखेर त एकदम व्यस्त, दुईवटा तिनवटा सेड्युलमा।
म कुन फिल्मको सुटिङ गरिरहेको छु भन्ने कुरा नि क्ल्याप हेरेर थाहा पाउनुहुन्थ्यो उहाँले, त्यो पनि थियो।
अब कुरा गरौँ, तपाईँले चलचित्र निर्देशनको करियर चाहिँ कहाँबाट सुरु गर्नुभयो?
मैले चाहिँ मलाई धेरै प्रड्युसरहरूले चाहिँ मेरोबाट डेब्यु गरौँ, मेरोबाट डेब्यु गरौँ भन्नुहुन्थ्यो। तर म चाहिँ किनभने एक प्रकारको सिनेमाहरू धेरै गरेँ कि, अनि मलाई ब्लेम पनि आयो एउटै खालको सिनेमाहरू गरेँ भनेर होइन। अनि त्यो भएर केही समथिङ डिफ्रेन्ट गरौँ होइन, अलिक फरक गरौँ भनेर चाहिँ म वेटमा थिएँ। अनि त्यतिखेर चाहिँ मलाई सुश्री भन्ने फिल्मको कुरा आयो। यो आशिका तामाङ जो विदेशमा हुनुहुन्थ्यो, अनि उहाँले कुरा गर्नुभयो र यो फिल्म बनाऊ भनेपछि मैले चाहिँ यदि मेरो सब्जेक्टमा मैले चाहे जस्तो काम गर्ने हो भने चाहिँ म काम गर्छु नि त भन्दाखेरि उहाँ रेडी हुनुभयो र मैले चाहिँ सुश्री भन्ने फिल्म पहिलो डेब्यु गरेँ। अनि त्यस पछाडि चाहिँ मैले अझै म चाहिँ केमा रमाउँछु भन्दाखेरि मेरो मनले जुन सब्जेक्ट खोजिरहेको हुन्छ होइन, जुन प्रकारको मैले जुन प्रकारको सिनेमाहरू हेर्छु अनि मलाई इन्जोय गर्ने खालको हुन्छ नि, मलाई पनि इन्टरटेन गर्नु पऱ्यो नि त फिल्मले। कतिपय फिल्महरू हेर्दाखेरि फ्यान्टासी हुन्छ तर मलाई कता कता छोइरहेको हुँदैन क्या, त्यो खालको काम पनि मैले गर्नु परिरहेको हुन्छ। त्यो एउटा मेरो प्रोफेसनल बाध्यता हो।
जस्तो अहिले हामीले चाहिँ के गरिरहेको छौँ भने जस्तो हेडलाइन नेपालमा पर्दा पछाडि बसेका निर्देशकहरू हुनुहुन्छ, राइटर पनि हुनुहुन्छ, हामीलाई दर्शकहरूको त्यो डिमान्ड आइरहेको छ।
हजुर
जस्तो तपाईँले एउटा चलचित्र निर्माण गर्नुभयो पञ्चायत, हाम्रो पनि एकदम मन छुयो, दर्शकले पनि त्यो जति जति घन्टा त्यो चलचित्र छ हेर्दाखेरि आनन्द लाग्ने, त्यो कसरी बनाउनु भयो तपाईँले त्यो पञ्चायत भन्ने चलचित्र चाहिँ?
हजुर। त्यो पञ्चायत भन्ने चलचित्र चाहिँ साँच्चै भन्दाखेरि मैले झरना थापाको लागि बनाएको स्टोरी थियो धेरै पहिला नै।
हजुर,
अनि उहाँले यो चल्दैन, यो सब्जेक्ट राम्रो छ तर चल्दैन भन्नुभयो। तर मलाई चाहिँ मनमा कता कता लागिरहेको थियो कि यो फिल्म बनाउनै पर्छ भनेर। अनि त्यसपछि मैले अब कुनै प्रड्युसर अगाडि थिएन, तर पनि स्क्रिप्टको काम चाहिँ मैले छोडिनँ, गर्दै गएँ। त्यसपछि स्वर्गीय श्रीकृष्ण दाइले चाहिँ कोहिनुर पछाडि चाहिँ यो फिल्म बनाउँछु भन्नुभयो क्या श्रीकृष्ण श्रेष्ठले।
श्रीकृष्ण श्रेष्ठले। हजुर
अनि उहाँले यो फिल्म बनाउँछु भनिसके पछाडि चाहिँ मैले त्यसमा अब श्री दाईले बनाउने, अनि मलाई फेरि क्यारेक्टर पनि बुढो मान्छे चाहिएको थियो होइन, अनि श्री दाईलाई त्यो क्यारेक्टर पनि ठिक हुन्थ्यो भनेपछि मैले चाहिँ स्क्रिप्ट तयार गरेँ। तर अब दुर्भाग्य श्रीकृष्ण दाई बित्नुभयो। बितिसकेपछि त्यो त्यतिकै पेन्डिङ पेन्डिङ थियो। अनि त्यसपछि मेरो साथी गणेश गिरी, त्यसै गरी सुशान्त श्रेष्ठ होइन, म उहाँलाई बधाई पनि दिन चाहन्छु। अहिले भर्खरै निर्वाचित हुनुभएको छ उहाँ क्षेत्रीय सभापतिमा। उहाँ अनि रवि अधिकारी, हामी चलचित्र क्षेत्रकै साथीहरू मिलेर चाहिँ एउटा राम्रो काम किन नगर्ने, भोलि बिजनेस के होला त्यो छुट्टै कुरा भयो, तर हामीले पनि यत्रो वर्ष काम गर्दाखेरि चलचित्र क्षेत्रलाई के दियौँ भन्दाखेरि एउटा यस्तो सिनेमा दियौँ जुन सिनेमा चाहिँ भोलिको लागि चाहिँ एउटा आर्काइभ होस् होइन, भोलिको लागि चाहिँ कुनै स्कुल कलेजमा त्यो विषयमा पढाइ होस्। अहिले साँच्चै भन्नुपर्दाखेरि पञ्चायतको मैले थाहा पाएँ केही स्कुलहरूमा पनि पढाइ हुँदो रहेछ होइन, एउटा सेलेबसमा राखेको रहेछ। त्यसै गरेर
त्यो हुँदा तपाईँलाई कति गर्व लाग्छ आफूले लेखेको, आफूले निर्देशन गरेको चलचित्र आर्काइभमा हुँदा?
एकदम एकदम खुसी भएँ म। मकवानपुर जाँदाखेरि मैले थाहा पाएँ कि त्यो सेलेबसमा चाहिँ राखेको रहेछ, 3-4 क्लास कति क्लासको हो त्यो बुकमा चाहिँ राखेको रहेछ पञ्चायत सिनेमाको विषयमा। त्यसै गरी यो फिल्म कलेजहरूमा पनि यो सिनेमालाई चाहिँ एउटा आधार बनाएर पढाइँदो पनि रहेछ। त्यो हिसाबले चाहिँ एकदमै खुसी छु। अब बिजनेस के भयो त्यो अलग कुरा भयो, तर कमसेकम जीवनमा सयौँ फिल्म गरिरहँदाखेरि चाहिँ एउटा फिल्म चाहिँ मैले चाहे जस्तो सिनेमा बनाउन पाएँ भन्ने कुरामा चाहिँ म एकदमै खुसी छु।
जस्तो भनौँ न, तपाईँले जुन चलचित्र पञ्चायतकै कुरा गरिरहँदा तपाईँले भन्नुभयो बिजनेसको आफ्नो ठाउँमा छ, तपाईँको त्यो आर्काइभमा पनि राखिएको छ। त्यसपछि तपाईँले एउटा फेरि सत्य घटनालाई आधारित मानेर अर्को एउटा चलचित्र निर्माण गर्नुभयो, कोपिला, होइन?
हजुर, कोपिला।
कोपिलाको बारेमा अलिकति हाम्रो दर्शकहरूलाई बताइदिनुहोस्।
मलाई चाहिँ जस्तो त्यो घटनाहरू मैले एकदमै धेरै सबै सायद यस्ता घटनाहरू धेरै भएको छन् देशभरि होइन, तर त्यो घटनाको विषयमा चाहिँ यति धेरै राजनीतिकरण भयो, यति धेरै चाहिँ मान्छेहरूले आन्दोलनहरू गरे होइन, विभिन्न, अनि त्यसमा फेरि रहस्यहरू पनि थपिँदै गयो, कहिले कसलाई समात्ने फेरि कसलाई छोडिदिने, अनि त्यो प्रकारको त्यसपछि चाहिँ किन यो घटनालाई चाहिँ यति धेरै कोट्याइरहेको छ भनेर चाहिँ मलाई पनि त्यो विषयमा चाहिँ अलिकति बुझ्न मन लाग्यो होइन। म महेन्द्रनगर गएँ, अनि म चाहिँ यो विषयमा ठ्याक्कै फिल्म बनाउँछु भन्ने सोचभन्दा पनि यो घटना चाहिँ खास के रहेछ त, किन एउटाले एउटा कुरा लेख्छ, अर्कोले अर्को कुरा भन्छ होइन, अनि तर रहस्यमाथि रहस्य छ, त्यो घटना कहिले पर्दाफास भएको छैन भनेपछि अनि के रहेछ भने म पनि एक प्रकारको म समाजमा घटिरहेको घटनाहरूप्रति चाहिँ एकदमै धेरै अवेर छु कि, अनि त्यो भएर चाहिँ बुझ्नको लागि गएको थिएँ। अनि जब दुर्गादेवी पन्तसँग मैले भेटेँ, अनि उहाँले मलाई, हामी त चलचित्रकर्मी, हामी पत्रकार थिएनौँ होइन, अनि उहाँले के भन्नुभयो भने हात जोडेर अब यो घटनालाई नकोट्याइदिनुहोस् होइन, मेरो छोरीको एकचोटि बलात्कार भयो, तर समाजले मेरो छोरीको पटक पटक बलात्कार गरिरहेछ, मेरो छोरीको त एकचोटि हत्या भयो, तर दिनकै यो हत्या मलाई सम्झाइ सम्झाइ कसरी भएको थियो, कसले गरेको थियो भनेर विभिन्न प्रकारको प्रश्न गर्दा गर्दा म आफै विक्षिप्त भइसकेँ, प्लिज अब यो कुरा नकोट्याइदिनुहोस् भनेर चाहिँ उहाँले आग्रह गर्नुभयो कि। अनि यो चिजले चाहिँ मलाई छोयो होइन, झन् छोयो।
झन् छोयो तपाईँ।
अनि आमाको पोइन्ट अफ भ्यूबाट घटना कसले घटायो, के गरी घट्यो, त्यो कुरा भनेको त्यो पत्ता लगाउने काम भनेको प्रहरीको, प्रशासनको हो, तर त्यो आमाले चाहिँ के महसुस गरिरहेछ भन्ने कुराले चाहिँ मलाई मेरो दिमागमा खेल्न थाल्यो। अनि म फर्किँदै गर्दाखेरि चाहिँ अनि आमाको फिलिङ्सहरूलाई चाहिँ समेटेर मैले अनि कोपिला भन्ने फिल्म तयार गरेँ।
जस्तो कोपिलामा नयाँ कलाकारहरू तपाईँले प्रयोग गर्नुभयो,
एकदमै स्कुलबाट बच्चाहरूको अडिसन लिएर जुन लगभग लगभग निर्मला पन्तको क्यारेक्टर गर्ने पनि फेस पनि त्यस्तै त्यस्तै टाइपको होइन, अनि एज पनि सेम 13 वर्षको बच्चा, अनि त्यसै गरी उसँग रिलेटेड उसको साथीहरूदेखि लिएर सबैजना चाहिँ नयाँ र अनि थिएटरको आर्टिस्टहरू प्रयोग गरेर भनेको अब सिनेमा अलिकति रियल बेसमा बनाइसके पछाडि चाहिँ फलानुले फलानु रोल गरेको रहेछ भन्नुभन्दा पनि फलानु चाहिँ त्यही नै हो कि के हो भन्ने चाहिँ महसुस होस्, मान्छेलाई चाहिँ त्यो रिलेट गरोस् भनेर चाहिँ मैले नयाँ कलाकारहरू प्रयोग गरेको।
जस्तो तपाईँ भनौँ न हेर्दा तपाईँको शरीर पनि एकदम हाइटमा अलिकति कमी तपाईँ होइन, स्क्रिप्ट तपाईँको दिमागले लेख्छ। अब अहिले अलिकति नेपाली चलचित्र क्षेत्रमा चाहिँ आफूभन्दा सिनियरहरूलाई रेस्पेक्ट गर्ने कम चलन अचल बढ्दै गएको छ भनिरहेछन् होइन। तपाईँले चाहिँ आफूलाई के सोच्नुहुन्छ? जस्तो तपाईँले आफूभन्दा सिनियरलाई रेस्पेक्ट कतिको गर्नुहुन्छ?
होइन, सिनियरहरूले चलचित्र क्षेत्रलाई जुन हिसाबले ल्याउनु भयो, उहाँहरूले जे बुझ्नु भएको थियो, जे जान्नु भएको थियो, त्यो प्रकारले चाहिँ उहाँहरूले पुस्तान्तरण गर्दै त आउनुभयो नि त होइन। यदि उहाँहरूले सिनियरहरूले त्यो सिनेमाहरू बनाइदिएर यहाँसम्म नल्याइदिएको भएदेखि हामीले काम गर्ने थिएनौँ, हामी नेपाली चलचित्र भनेर आउने थिएनौँ होला। भन्दा हामीले काम गरिदिएर अगाडि नबढाइदियो भने हामीभन्दा पछिल्लो पुस्ता फेरि आउने बाटो नरहला होइन। त्यो भएको हुनाले जहिले पनि सिनियरहरूको त सम्मान गर्नै पर्छ होइन। उहाँहरूले के गर्नुभयो, कसो गर्नुभयो त त्यतिको फेसिलिटिज हामीले त त्योभन्दा बढी फेसिलिटी पाएको छौँ नि त। त्यतिखेर कुन हिसाबले काम गर्नुहुन्थ्यो उहाँहरू, रिलमा काम गर्नुहुन्थ्यो, आफैले खिचेको कुराहरू आफूले हेर्नलाई 2 महिना कुर्नु पर्थ्यो भनेपछि त्यो मेहनत, त्यो लगनशीलता, अनि फेरि अध्ययन गर्ने ठाउँहरू थिएन, अपडेटेड हुने ठाउँहरू थिएन। विदेशी सिनेमा हेर्ने, अब रिलमा फिल्म आउँथ्यो भनेपछि विदेशी फिल्म हेर्नलाई त विदेशमै पुग्नु पऱ्यो। उनीहरूले आफ्नै माटोमा जे देखे त्यो चिजहरू जे भोगे त्यसलाई त बनाए नि त। अन्त त्यो त्यत्तिको फिल्म पनि आज हामीले बनाउन सकिरहेको छैन भनेपछि हामीले सिनेमालाई रेस्पेक्ट नगर्ने? म त एकदमै रेस्पेक्ट गर्छु। म रिलमा काम गर्दाखेरि, म आफू असिस्टेन्ट हुँदाखेरि त रिलकै प्रचलन थियो। मैले सिनेमाटोग्राफरलाई एकचोटि रिक्वेस्ट गरेँ क्या, कस्तो देखिँदो रहेछ त त्यो भ्यू फाइन्डरबाट हेर्दाखेरि भनेर होइन। मैले हेरेँ होइन, किरकिर किर त्यो राम्रो नै देख्न सकिनँ क्या। भनेपछि तर त्यो सिनेमाटोग्राफरले त्यो फ्रेमभित्रको सानोभन्दा सानो चिज पनि यहाँनिर यस्तो छ है भन्न सक्थ्यो होइन। उसलाई म रेस्पेक्ट गर्छु। तर अहिले के छ, इजी छ, मजाले मोनिटरमा हेऱ्यो, अहिलेको अहिले रिजल्ट देख्न पाइन्छ भनेपछि हामी त यति सजिलो जमानामा छौँ। यति सजिलो जमानामा हामीले काम गर्दाखेरि हामी ठुलो भन्नु त मिल्दै मिल्दैन। उहाँहरूसँगै हामीले सिकेको हो, उहाँहरूकै सिनेमा हेरेर चाहिँ हामी पनि सिनेमामा काम गर्छौँ भन्ने एउटा मन लागेको हो होइन। हामीलाई त्यसले त्यो मोहले तानेको हो भने र उहाँहरूकै कारणले गर्दाखेरि आज हामी छौँ र हामी त अपडेटेड छौँ नि, हामीसँग इन्टरनेट सुविधा छ, संसारभरिको फिल्म हामी मोबाइलमा हेर्न सक्छौँ। अनि हामीले काम डिजिटलमा हामी काम गर्छौँ भन्दा हाम्रा गल्ती कमजोरीहरू 5 मिनटभित्र हामी पत्ता लगाएर फेरि रिसुट गर्न सक्ने फेसिलिटिजहरू छ। यति हुँदा हुँदै पनि हामीले हामीलाई महान भन्न त मिल्दै मिल्दैन। ती महान व्यक्तिहरूले यहाँसम्म ल्याइदिएर ती महान व्यक्तिहरूको सिनेमा आज हामी हेर्छौँ, पढ्छौँ भनेपछि उहाँहरूलाई रेस्पेक्ट नगर्ने भन्ने कुरा हुँदैन। तर अहिलेको जेनेरेसन भनौँ न, मभन्दा नि पछिल्लो पुस्ताहरू, अब यिनीहरूलाई चाहिँ खै के भइरहेछ थाहा छैन। खास के हुँदो रहेछ भने त्यो कलेजमा जब पढाइ हुन्छ नि, पढाइ हुँदाखेरि चाहिँ you are the best भनेर पढाइँदो रहेछ क्या। तिमी चाहिँ भनौँ न, तिम्रा सिनेमाहरू चाहिँ संसारभरि राज गर्न सक्छन् है, तिमी बेस्ट हौ, बेस्ट बन भनेको अनि त्यो तिमी बेस्ट होको मतलब तिमीभन्दा माथिल्लोलाई रेस्पेक्टै नगर भनेको होइन, तर हामीभन्दा ट्यालेन्ट कोही पनि छैन, हामीभन्दा जान्ने कोही पनि छैन भन्ने प्रकारको चाहिँ अहिले पछिल्लो पुस्तामा अलिकति मैले पनि देखिरहेको छु।
शिवमजी, एक कुरा गर्दा गर्दै म एउटा कुरा सोध्न चाहन्छु, तपाईँले नेपाली चलचित्र सबभन्दा पहिला के हेर्नु, कुन चाहिँ चलचित्र हेर्नु?
मैले सबभन्दा पहिला सायद गरिब भन्ने फिल्म हेरेको थिएँ, अशोक शर्माको।
हजुर, अशोक शर्माले। हजुर, र तपाईँ त्यो गरिब चलचित्र हेर्दा हेर्दै तपाईँलाई पनि नेपाली चलचित्र क्षेत्रमा म आउँछु भन्ने लागेको थियो?
हो, मलाई थिएन। म चाहिँ नेपाली चलचित्र क्षेत्रमा यस्तो भयो कि म चाहिँ साहित्यमा चाहिँ एकदमै रुचि राख्थेँ होइन। अनि हाम्रो वज्रबाराही साहित्यिक समूह भन्ने थियो एउटा, अनि त्यसमा चाहिँ प्रत्येक हप्ता केही न केही साहित्यिक क्रियाकलापहरू हुन्थ्यो, म त्यहाँ भाग लिन्थेँ। अनि साहित्यप्रति, कथा कविताहरूप्रति चाहिँ मेरो चासो थियो, तर सिनेमामा चाहिँ मलाई थाहा नै थिएन साँच्चै भन्यो भने। हाम्रो रवि अर्याल डाइरेक्टर हुनुहुन्छ होइन, त्यतिखेर राइटर हुनुहुन्थ्यो।
हजुर, डाइरेक्टर राइट।
अनि उहाँले चाहिँ मलाई सिनेमामा काम, उहाँले पहिलोचोटि फिल्म डाइरेक्सन गर्दै हुनुहुन्थ्यो क्या, अनि सिनेमामा काम गर्ने भन्नुभयो।
ए हजुर,
अनि हाम्रो फेरि हाम्रोतिर एकदम धेरै फिल्मको सुटिङ हुन्थ्यो क्या। मैले वज्रबाराहीमा मैले सक्कली सक्कली नक्कली भन्ने फिल्मको सुटिङ आफैले प्रत्यक्ष देखाएको थिएँ।
वज्रबाराहीमा त गाना चाहिँ त्यहीँ हुन्थ्यो। ए हजुर हजुर,
मैले पर्दामभन्दा पहिला शिव दाईलाई चाहिँ रियलमा देखेको थिएँ। गोठालो भन्ने फिल्मको सुटिङ भएको थियो, सरोज दाईलाई पनि मैले पर्दामभन्दा पहिला अगाडि रियलमा देखेको थिएँ होइन। भन्दा सुटिङ, अनि मैले के सोचेँ भने सुटिङमा त अब डाइरेक्टरले के काम गरिरहेछ, अर्को अर्को भूमिका के छ थाहा थिएन। मैले त त्यो अब लाइटहरू बोकेर हिँडिरहेको, रिफ्लेक्टर बोकेर हिँडिरहेको त्यो मात्र देखेको थिएँ। अनि यस्तो काम होला म त सक्दिनँ भनेँ क्या मैले।
ए हजुर,
अनि तिमीलाई एकदम सजिलो काम छ, तिमी आऊ भनेर पोखरा लग्नुभयो। अनि त्यसपछि मलाई चाहिँ क्ल्याप हान्नलाई उहाँले सिकाउनु भयो होइन। अनि तिम्रो काम चाहिँ यो भनेर। अनि त्यो फिल्म गरिसकेपछि मलाई पनि अब एकदमै चासो बढ्यो त्यसमा, साहित्यमा रुचि।
अब अलिकति चासो पनि बढ्यो तपाईँलाई साहित्यमा पहिलेदेखि तपाईँ रुचि
अनि रवि दाई राइटर होइन, अनि उहाँले चाहिँ स्क्रिप्ट यस्तो हुन्छ हेर भनेर दिनुहुन्थ्यो, म स्क्रिप्ट हेर्थेँ। अनि म आफूले पनि ट्राईहरू गर्थेँ। अनि दाइलाई देखाउँदा दाइ के गर्दा ठिक हुन्छ भने, अनि तिमीलाई स्क्रिन प्लेको नलेज रहन्छ यसरी गर भनेर उहाँले मलाई धेरै कुराहरू सिकाउनु भयो।
भनेपछि चलचित्रको यात्रा त्यसरी सुरु हुँदै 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 धेरै तपाईँले 100 चान्चुन चलचित्र लेखिसक्नु भएको छ, निर्देशन पनि धेरै गरिसक्नु भएको छ।
हजुर,
अब भविष्यको योजना के छ?
भविष्यको योजना यो चलचित्र क्षेत्र छोडेर अन्त जाने भन्ने चाहिँ योजना नै छैन होइन। अब मलाई एउटा इच्छा के छ भन्दाखेरि एउटा यस्तो खालको फिल्म गरौँ होइन, जुन फिल्म चाहिँ अब पञ्चायतलाई ओस्कारसम्म मात्र पुऱ्याउन सकियो नेपालको तर्फबाट होइन, तर त्यो ओस्कार नै घरमा ल्याउँ भन्ने चाहिँ एउटा सपना चाहिँ छ।
ए सपना छ। हस् त शिवमजी, तपाईँसँग यति अन्तरङ्ग कुराकानी गर्न पाइयो। तपाईँको जुन इच्छा अस्कर अवार्ड तपाईँको घरमा ल्याउनु पाऊँ भन्ने तपाईँको इच्छा रहेछ, त्यो चाँडै सफल होस् र त्यसको सफलताको लागि शुभकामना पनि गर्दछु र हेडलाइन टिमको तर्फबाट तपाईँलाई हार्दिक हार्दिक शुभकामना।
Thank you so much. र मलाई मेरो मनको कुराहरू व्यक्त गर्ने मौका दिनुभएकोमा हेडलाइन्स नेपाल टेलिभिजन र दाइलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, आज हामीसँग यस्तो व्यक्तित्व हुनुहुन्छ कि जो एकदम चर्चित पनि हुनुहुन्छ। उहाँले बनाएका चलचित्रहरू पनि एकदम चर्चित छन्।
सबभन्दा पहिला हामी आज उहाँसँग अन्तरङ्ग कुराकानी गर्दै गइरहेछौँ र नेपाली काङ्ग्रेसको उहाँ सिन्धुलीबाट चाहिँ प्रदेश सभामा पनि निर्वाचित हुनुभएको छ र उहाँले अब हुने हेटौँडामा हुने बागमती प्रदेशको केन्द्रीय सदस्यको पनि दावेदार गर्दै हुनुहुन्छ। सुभाष गिरी दाई, उहाँसँग केही कुराकानी गर्नेछु। दाई, सबभन्दा पहिला तपाईँलाई बधाई छ।
धन्यवाद।
दाई, आजभोलि के गर्दै हुनुहुन्छ?
अब यो अहिले पार्टीको अधिवेशनमा नै अहिले समय गइरहेको छ। अब हाम्रो प्रदेश र क्षेत्रको अधिवेशन सिद्धियो, अझै पनि जिल्लाको अधिवेशन हुन बाँकी छ। जिल्लाको अधिवेशन सम्भवतः भोलि हुन्छ होला, त्यसैमा अहिले बिजी छु।
जस्तो दाई, अब एउटा तपाईँ एकदम चर्चित निर्माता सुभाष गिरी भनेपछि एउटा ब्रान्ड छ तपाईँमा। तपाईँले जुन चलचित्रहरू बनाउनु भएको छ, नोभेम्बर रेन, क्री जस्ता चलचित्रहरू बनाउनु र यो राजनीतिमा चाहिँ कतिको अन्तर पाउनुभयो दाइले?
अब यो चलचित्र एउटा छुट्टै पार्ट हो, चलचित्र एउटा व्यवसाय हो र राजनीति भनेको त्यो व्यवसाय नभइकन समाजसेवा हो। म अगाडिदेखि मेरो अब बुवा हजुरबादेखि नै अब नेपाली काङ्ग्रेसको राजनीति गरिराख्नु भएको र गाउँमा टेवा पुऱ्याइराख्नु भएको थियो, त्यसैलाई निरन्तर दिनलाई अब यसपालिबाट म प्रत्यक्ष रूपमा राजनीतिमा होमिएको छु। अब म यसपालि प्रदेश अधिवेशन प्रतिनिधि सिन्धुली जिल्ला प्रदेश निर्वाचन क्षेत्र कबाट निर्वाचित प्रदेश प्रतिनिधि हो र अब सम्पूर्ण चलचित्रकर्मी साथीहरूलाई पनि प्रतिनिधित्व गर्दै बागमती प्रदेश कमिटी सदस्यमा भाग लिन गइरहेको छु।
जस्तो दाइ, अब एउटा कुरा दाइले बताइदिनु पऱ्यो, चलचित्र बनाउन त तपाईँ निर्माता भयो, लगानी त एकदम सजिलोसँग हुन्छ होइन, आफ्नो हिसाबले लगानी गर्नुहुन्छ, तर यो राजनीतिमा आउनु कतिको चाहिँ अलिकति गाह्रो अप्ठ्यारो छ दाइ?
अब यसमा यस्तो हो, अब पार्टी सङ्घर्ष त जुनसुकै अब व्यापारमा पनि सङ्घर्ष त हुन्छ, पार्टी सङ्घर्षको कुराहरू, अब सङ्गठनको कुराहरू, त्यो टाइम हामी एउटा व्यवसाय गरिराख्ने मान्छेलाई अलिकता समस्या चाहिँ हुन्छ। तर पनि म पहिलेदेखि नै त्यसमा जे जसरी हुन्छ टाइम छुट्याइराखेको भएकोले मलाई चाहिँ अलिकता सहज भयो र मैले राम्रै मत ल्याएर पनि प्रदेश निर्वाचन कबाट सिन्धुलीको प्रदेश निर्वाचन क्षेत्र कबाट चाहिँ सेकेन्ड मत ल्याएर विजय भएँ।
जस्तो दाइ भनौँ न, अब अहिले पनि मैले अझ पनि हजुरले भनिदिनु पऱ्यो, जस्तो चलचित्र बनाउन गाह्रो कि राजनीति गर्न गाह्रो?
अब यो छुट्टै पार्ट हो। अब चलचित्र बनाउनलाई चलचित्रको कुरामा एक किसिमको पैसा लगानी गरेर टिम बनाउँदाखेरि चलचित्र गर्नलाई सजिलो हुन्छ, तर राजनीति भनेको तपाईँको जनताको बिचमा गएर त्यो जनताको बिचबाट चुनिएर त्यसपछि एउटा क्याडर लेभलको सङ्गठन गरेर अनि अगाडि बढ्नुपर्ने हुन्छ। मलाई लाग्छ चलचित्रभन्दा राजनीतिमा बिल्कुलै फरक पाटो र गाह्रो पनि छ।
जस्तो तपाईँले जुन चलचित्रहरू निर्माण गर्नुभयो होइन, त्यसले दर्शकको मन छोएको चलचित्र हो चाहिँ अब तपाईँले राजनीति गर्दा तपाईँको जिल्लावासीहरूलाई तपाईँले कसरी तपाईँले मन छुने तपाईँको एउटा प्लान छ?
मेरो अहिले यो सुरुवात हो। सुरुवातमा नै मलाई धेरै साथीभाइहरूले माया गर्नुभयो र मैले दोस्रो मत ल्याएर मेरो प्रदेशमा निर्वाचित हुने मौका पाएँ। अब यसले गर्दाखेरि मैले जहाँसम्म लाग्छ मैले उहाँहरूले मैले गरेको क्रियाकलापहरू, मैले सङ्गठनमा दिएको समय, पार्टीलाई को सङ्गठन विस्तार गर्नलाई त्यसलाई व्यवस्थित हिसाबले लगेको कारणले गर्दा विश्वास गर्नुभएको होला। त्यसले गर्दाखेरि मैले मन जितिरहेको छु जस्तो लाग्छ मलाई।
अब दाइ एकछिन त्यो राजनीति छोडेर अलिकति मनोरञ्जनतर्फ पनि जाउँ दाइ।
हजुर
दाइले त चलचित्र क्री बनाउनु भयो, नोभेम्बर रेन बनाउनु भयो, क्लासिक जस्तो फिल्म बनाउनु भयो, त्यो सिनेमा बनाउँदाखेरि दाइलाई अलिकति एक्सपिरियन्स भनिदिनु दाइ।
हजुर, एकदमै। अब मैले अगाडि त्यो अझ नोभेम्बर रेनभन्दा अगाडि पहिलो चलचित्र बनाएको थिएँ, त्यतिखेर म बिल्कुलै नयाँ थिएँ। त्यो चलचित्र व्यापारिक हिसाबमा पनि मलाई घाटा भयो, तर घाटा भए तापनि मैले हिम्मत गरेर फेरि दोस्रो चलचित्र बनाएँ। त्यसबाट धेरै कुराहरू सिक्ने मौका भयो र जुन नोभेम्बर रेन हो मेरो दोस्रो चलचित्र, दोस्रो चलचित्रमा व्यापारिक हिसाबमा पनि मैले मुनाफा कमाउन सफल भएको थिएँ। अब त्यो असफल नै सफलताको कडी हो भन्ने कुरा चाहिँ मैले सिकेको छु र त्यो अनुसारको मैले त्यसपछि क्लासिक भन्ने चलचित्र बनाएँ। त्यसमा पनि मलाई व्यापारिक हिसाबमा म सन्तुष्ट नै छु र क्रीसम्म आइपुग्दाखेरि म सन्तुष्ट नै छु चलचित्र क्षेत्र।
अब जस्तो दाइले क्रीको कुरा गर्नुभयो, अनमोल केसीको अलिकति हल्का कुरा गरौँ दाइ।
हजुर
अनमोल केसीसँग जब हजुरको चलचित्रमा उसले अभिनय गर्दाखेरिको जस्तो उसलाई अहिले मान्छेहरूले भेट्न पनि गाह्रो छ भनिरहेको बेलामा हजुरलाई चाहिँ कतिको सहज र भयो दाइ?
हजुर, होइन, अनमोलजीको अब त्यो आफ्नो त्यो पर्सनल कुरा हो, तर प्रोफेसनल कुरामा चाहिँ उहाँ एकदमै क्लिन हुनुहुन्छ।
चलचित्रलाई जति उहाँले टाइम दिनुभयो म त्यसमा एकदम सन्तुष्ट छु।
जस्तो अब फेरि प्रसङ्ग बदल्नु, राजनीतिकै कुरा गरौँ।
हजुर,
अब हजुर अब अहिले अब केन्द्रीय जुन बागमती प्रदेशबाट चाहिँ तपाईँ केन्द्रीय सदस्य लड्दै हुनुहुन्छ, तपाईँलाई लाग्छ जस्तो अहिले पनि नेपाली चलचित्र क्षेत्रका धेरै व्यक्तिहरू पनि निर्वाचित भएर आएका छन्, उहाँहरूको सहयोग साथ कस्तो रहला दाइ?
बागमती प्रदेशको। हजुर हजुर। अब मलाई लाग्छ अब म यो अहिले पुरै सबैजना कतिजना उठ्दै हुनुहुन्छ त्यसको डिटेल आइसकेको छैन, किनभने अहिले त्यसमा भाग लिने साथीभाइहरूसँग सरसल्लाह भइरहेछ। अहिलेसम्मको हिसाबमा हेर्दाखेरि चलचित्रकर्मीहरूको प्रतिनिधित्व गर्ने म नै हो जस्तो लाग्छ। त्यसले गर्दाखेरि चलचित्रकर्मी साथीहरूले साथ दिनुहुन्छ भन्ने ठुलो आश लिएको छु।
र दाइ अब तपाईँ यदि निर्वाचित भएर आउनुभयो भने नेपाली चलचित्र क्षेत्रलाई तपाईँको हिसाबले कसरी कस्तो बनाउन सक्नुहुन्छ?
हाम्रो तर्फबाट पहिले पनि तपाईँलाई धेरै साथीहरूलाई थाहा छ, मैले नेपाली चलचित्रको लागि सकेको सहयोग गरिराखेको हो र अझ अब एउटा नेपालकै सबभन्दा अहिलेको अवस्थामा सबभन्दा ठुलो पार्टीमा म एउटा टिममा आउँदैछु, कमिटीमा आउँदैछु। पक्कै पनि मैले गर्नुपर्ने सम्पूर्ण सहयोग म नेपाली चलचित्रकर्मी, नेपाली चलचित्रलाई माथि उठाउन गर्नुपर्ने सम्पूर्ण सहयोग
जस्तो दाइ हामीले देखेका थियौँ, जस्तो यो पेन्डेमिकको टाइममा दाइले जस्तो गाउँ गाउँमा पनि तपाईँले जस्तो पीडितहरूलाई पनि सहयोग गर्नुभयो, कसरी त्यो सहयोग गर्दाखेरि दाइलाई कस्तो किसिमको भावना जाग्यो दाइ?
गर्नेछु। हजुर, त्यही त मैले अघि नै भनिसकेँ, म राजनीतिमा लाग्नु नै मेन त्यसको कारणै समाजसेवा हो। मैले त्यो बाहेक राजनीतिमा लाग्नुभन्दा अगाडि पनि भुइँचालोको बेलामा भयो, त्यसपछि यो अहिले हाम्रो यो पेन्डेमिक, कोरोनाको पेन्डेमिक टाइममा पनि आफूले जे जति कन्ट्रिब्युसन गर्न सकिन्छ आफ्नो इन्डिभिजुअल हिसाबमा गरेको छु। त्यही भएर पनि मेरो क्षेत्रको साथीहरूले तपाईँहरू राजनीतिमा आउनुपर्छ भन्ने हिसाबले आउनुभएको छ र मेरो विशुद्ध रूपमा राजनीति व्यवसाय एउटा छुट्टै पाटो, राजनीति समाजसेवाको हिसाबले लाग्छु भनेर आएको छु र म गर्छु पनि।
जस्तो दाइसँग पनि हामी पनि हिँडेको थियौँ, दाइले जो भुइँचालो आउँदाखेरि दाइसँग धेरै ठाउँ पनि घुमियो, तपाईँले सहयोग गर्नुभयो, नितान्त तपाईँले व्यक्तिगत रूपमा गर्नुभयो हो नि।
हजुर, हो, मेरो त्यो व्यक्तिगत हो।
हाम्रो दर्शकहरूलाई यदि बताइदिनु कि हजुरले जस्तो चलचित्र क्षेत्रलाई राम्रो बनोस् भनेर चलचित्र क्षेत्रलाई पनि तपाईँले प्रतिनिधित्व गर्दै हुनुहुन्छ, अब तपाईँको गाउँको जनताहरूलाई पनि तपाईँको प्रतिनिधित्व गर्नुहुन्छ, के भन्न चाहनुहुन्छ दर्शक र हाम्रो जनताहरूलाई?
हजुर, अब मैले चलचित्रको हिसाबमा एउटा राम्रो चलचित्र नेपाली फर्टिनाइटलाई दिनुपर्छ भनेर कोसिस नै गरिरहेको छु। मैले अब यो पेन्डेमिकभन्दा अगाडिसम्म चलचित्र निरन्तर बनाइराखेको थिएँ र अब पनि बनाउँछु र त्यो सँगसँगै मेरो अब म राजनीतिक क्षेत्रमा पनि होमिसकेको छु। जनताहरूले अब हाम्रो अडियन्स जनताहरूले धेरै उ गर्नुभएको छ। चलचित्र र त्यसलाई सँगसँगै लिएर जान्छु र त्यसबाट मैले के कति कन्ट्रिब्युसन गर्न सक्छु चलचित्र क्षेत्र र समाजलाई, त्यो म गर्नेछु।
दाइको उज्जवल भविष्यको कामना हेडलाइन नेपाल गर्दछ दाइ।
ए हस्, धन्यवाद हेर्न नेपाललाई पनि। हस्, यति बोल्ने मौका दिनुभयो, thank you very much.
हामीसँग अर्को एउटा निर्माता हामीसँग जोडिनु भएको छ, निर्माता, कलाकार तथा नेपाली काङ्ग्रेसको सांस्कृतिक विभागका सदस्य पनि हुनुहुन्छ मकवानपुर जिल्लाका, र उहाँ मकवानपुर जिल्लाबाट प्रदेश सभापति पनि विजय हुनुभएको छ। सबभन्दा पहिला तपाईँलाई एकदम बधाई र तपाईँको कार्यकाल एकदम सफलता कामना गर्दै यहाँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद मनोज दाई।
आजभोलि केमा व्यस्त हुनुहुन्छ?
आजभोलि अधिवेशन लागेको छ र चुनाव पनि एकदमै नजिकै छ, स्थानीय चुनाव पनि। अहिले चाहिँ एकदमै अधिवेशनमै, काङ्ग्रेसको 14औं महाधिवेशनमै केन्द्रित छु, यसैमा लागेर हिँडिरहेको छु।
जस्तो अहिले मकवानपुरमा हुने भनेको छ बागमती प्रदेशको, कसरी तयारी गर्दै हुनुहुन्छ?
अब हाम्रो तयारी चाहिँ एकदमै तीव्र गतिमा भइरहेको छ। हामीले यही तयारी नपुग्ला भनेरै हामीले चाहिँ हाम्रो ओडा तह, मकवानपुर जिल्लाको चाहिँ ओडा, नगर, पालिका र क्षेत्र र सङ्घ हामीले अधिवेशन सकिसक्यौँ र म पनि एउटा क्षेत्रबाट क्षेत्रीय सभापतिमा म सर्वसम्मत चयन भएर आएको छु र जिल्ला अधिवेशन हाम्रो 10 गते हुनुपर्ने ठाउँमा चाहिँ हामीले यही बागमती प्रदेशको अधिवेशन चाहिँ मकवानपुरमा हुने भएर जिल्ला अधिवेशन गर्दाखेरि तयारी नपुग्ला भनेर चाहिँ हामीले जिल्ला अधिवेशनलाई अहिले पर सारेको छौँ। र तयारीको बारेमा भन्दाखेरि मेन कुरा आवास र भोजन हो। मकवानपुरको हेटौँडामा लगभग हाम्रो 2500 देखि 3000 प्रतिनिधिहरू आउँदै हुनुहुन्छ। उहाँहरूलाई कसरी व्यवस्थापन गर्ने, खान र सुत्न चाहिँ राम्रोसँग पाउनुपर्छ भनेर हामी चाहिँ त्यसैमा एकदमै मरिमेटेर लागेका छौँ। बाँकी कुराहरू भने यावत रूपमा चलिरहन्छ र भइरहन्छ। र जति पनि प्रतिनिधिहरू आउनुहुन्छ, 13 बागमती प्रदेशको 13 जिल्लाको प्रतिनिधिहरू आउनुहुन्छ, उहाँहरूलाई चाहिँ एकदम सहज ढङ्गले सुत्न र खाना चाहिँ व्यवस्था होस् भनेर हामी त्यसैमा लागिरहेका छौँ।
जस्तो तपाईँ एउटा त्यहाँको मकवानपुरको एकदम एउटा जिम्मेवारी बोकेको व्यक्तित्व र साथसाथै अब एउटा चलचित्रकर्मी, एउटा कलाकार, एउटा सफल कलाकार, एउटा सफल निर्माता, चलचित्र निर्माण गर्न सजिलो कि यो राजनीति गर्न सजिलो?
होइन, यो दुईटाको आफ्नो आफ्नै महत्त्व छ। राजनीति भनेको म चाहिँ राजनीतिलाई समाजसेवामा लिन्छु। चलचित्र निर्माण भनेको एउटा व्यापार पनि हो र व्यापार गर्दाखेरि यसलाई अभियसली व्यापार कमर्सियल पनि हो। अब यो समाजसेवा र व्यापारलाई एक ठाउँमा जोड्न मिल्दैन भन्छु म चाहिँ। अब राजनीति हुन त मान्छेले कतिले राजनीतिलाई पेसा बनाछन्, व्यापार बनाछन्, यहाँनिर धेरै कुराहरू आउँछन्। राजनीति अहिलेको नयाँ पुस्तालाई चाहिँ राजनीतिदेखि घिन लाग्छ, त्यही भएर पनि म राजनीतिमा होमिएको हो। हामी युवाहरूले चाहिँ कसैले नै राजनीति नगर्ने हो भने कसले गर्ने त राजनीति भनेर म चाहिँ हामी जस्तै बलिउड हलिउडमा पनि हामी धेरै उदाहरणहरू देख्न सक्छौँ कि कलाकारहरू निर्माताहरू राजनीतिमा लागेका धेरै उदाहरणहरू छन्, धेरै ऊहरू छन्। अनि म पनि राजनीति मार्फत केही समाजलाई केही परिवर्तन गर्न सकिन्छ कि जुन एउटा नयाँ जेनेरेसनहरू छ उहाँहरू राजनीतिप्रति वितृष्णा छाएको छ, त्यसलाई चाहिँ केही गर्न सकिन्छ कि समाजमा केही मेरो सानो प्रयासले समाज परिवर्तन हुन्छ भने किन नगर्ने भनेर चाहिँ म चाहिँ राजनीतिमा होमिएको हो।
जस्तो तपाईँ कलाकार, एउटा खलनायक पात्र, खल पात्रमा धेरै चलचित्रहरूमा गर्नुभएको छ, तपाईँलाई के लाग्छ, राजनीति गर्न गाह्रो कि अभिनय गर्न गाह्रो?
गाह्रो त दुईटा, मैले अघि पनि भने दुईटाको आफ्नो आफ्नो ठाउँमा छ। राजनीति गर्दाखेरि गाली खाइन्छ, मान्छेले धेरै कुराहरू गर्छ, कुनै कुनै बेलामा राम्रो काम गर्दै गयो भने ऊ पनि पाइन्छ भने अभिनय गर्दाखेरि फिल्म सुटिङ गर्न पनि धेरै गाह्रो हुन्छ होइन। यसको आफ्ना गाह्रो दुइटै असाध्यै गाह्रो छ। राजनीतिमा जस पाइँदैन, फिल्म लाइनमा चाहिँ गरुन्जेल ऊ गरिसकेपछि पर्दामा आएपछि ओहो फलाना कलाकार भन्ने एउटा मान्छेले पोजिटिभ हेर्छ भने राजनीति चाहिँ जति गरे पनि नेगेटिभ नै हुन्छ। त्यो हाम्रो अहिलेको परिप्रेक्ष्यमा त्यही देखिरहेछ र यही नेगेटिभ थिङ्सलाई चाहिँ पोजिटिभ बनाउन चाहिँ हामी लागिरहेका छौँ।
जस्तो अहिले तपाईँ एउटा कलाकार मात्र नभएर एउटा हाम्रो एउटा सशक्त पार्टी नेपाली काङ्ग्रेसको एउटा तहमा हुनुहुन्छ, तह तब्कामा हुनुहुन्छ, तर हाम्रो यहाँ अचेल कलाकारहरू एक आपसलाई नटेर्ने होइन, आफूभन्दा सिनियरलाई अलिकति रेस्पेक्ट गर्दैनन् भन्ने कुराहरू धेरै आइरहेको छ। अब तपाईँ एउटा सम्बन्धित एउटा भनौँ न नेपाली काङ्ग्रेसको तह तब्कामा त्यस्ता कलाकारहरूले तपाईँले चाहिँ मोटिभेसन गर्नुहुन्छ कि जसै आफूभन्दा सिनियरलाई इज्जत गर्नुपर्छ भने तपाईँले अलिकति त्यो सम्झाउन सक्नुहुन्छ कि हुँदैन?
तपाईँले भन्नुभएको कुरा एकदमै सही प्रश्न सोध्नुभयो। यो पछिल्लो समय नेपाली चलचित्र उद्योगमा चाहिँ मैले सबैभन्दा समस्याको रूपमा लिएकै यही छ, एकले अर्काको अस्तित्व स्वीकार नगर्ने। अनि त्यहाँबाट यो परिपाटी चाहिँ धेरै बढेको छ, सिनियरहरूलाई रेस्पेक्ट नगर्ने, अनि एउटा फिल्म खेलेपछि म त ओहो स्टार भन्ने कलाकारहरू हुन्छ नि, म त स्टार भन्ने, ए मेरो यति रेट उति रेट, यो किसिमको ऊ चाहिँ एकदमै बढ्दै गइरहेको छ। मैले पनि एकदम नजिकबाट निहालिरहेको छु। यो कुरा चाहिँ एकदमै गलत संस्कारको विकास हुँदैछ हाम्रो चलचित्र क्षेत्रमा र हाम्रो नेपाली चलचित्र उद्योगको विकास नहुनुमा यो एउटा पनि एकदमै ठुलो रोग हो। यसलाई चाहिँ जस्तै चलचित्र कलाकार सङ्घ छ, निर्माता सङ्घ छ, यो सबै सङ्घ संस्था, विकास बोर्ड र हामी अग्रज, हामी त मध्य पङ्क्तिमा पर्छौँ, म चाहिँ भनौँ न हाम्रा अग्रजहरूलाई हामीले सम्मान गर्नुपर्छ र अपकमिङ स्टारहरूलाई पनि हामीले माया गरेर एउटा ऊ दिएर चाहिँ गर्नुपर्छ, उहाँहरूलाई पनि यो संस्कार सिकाउनुपर्छ भन्ने चाहिँ र यसको लागि केही मोटिभेसनहरू भनौँ न उहाँहरूलाई केही शिक्षाहरू अग्रजहरूले दिने सम्झाउने चाहिँ गर्नुपर्छ भन्ने चाहिँ मलाई पनि एकदमै लागेको छ।
जस्तो तपाईँ भनौँ न भोलिको दिनमा अब अहिले पनि नेपाली काङ्ग्रेसको सरकार छ होइन, भोलिको दिनमा अब चलचित्र विकास बोर्डमा अब सम्बन्धित हाम्रो चलचित्रकर्मीहरू नै जानुहुन्छ होला, त्यस्तो किसिमको क्लास यदि तपाईँहरू जानुभयो भने त्यस्तो किसिमको क्लास तपाईँहरूले लिनुहुन्छ कि लिनुहुन्न?
होइन, किन नलिनु?
यो सिक्ने हो, कुनै पनि कुराको I am the one, म I am the perfect भन्ने नै हुँदैन, कुनै पनि कुराको इन्डिङै हुँदैन। ल एकदम सिक्दै जाने हो, पर्फेक्ट कोही पनि हुँदैन। र कुनै मैले पनि समय मिलेको खण्डमा र त्यस्तो कुनै ट्रेनिङहरू पाएको खण्डमा म आफै पनि स्टुडेन्ट भएर जान्छु त्यहाँ, म प्रशिक्षक भएर होइन, प्रशिक्षार्थी भएर म त्यहाँ जान्छु।
अब फेरि एकछिन राजनीतितिर फर्कौँ। जस्तो अहिले नेपाली चलचित्र कलाकारहरू पनि, जस्तो निर्माता निर्देशकहरू स्वयं तपाईँ पनि जुन किसिमले नेपाली काङ्ग्रेसमा ठाउँ हाम्रो विजय हासिल गरेर आउनुभएको छ, अब यो जुन काङ्ग्रेसमा बसेको कलाकारहरूले चाहिँ एक आपसमा एकजुट हुनुपर्छ कि पर्दैन?
होइन, यस्तो अब एउटा आफ्नो पार्टी भनेको आफ्नो आफ्नो सोच हो। म चाहिँ कसैलाई पनि एउटा स्वतन्त्र रूपमा हेर्नुपर्छ भन्ने, सबै कुनै पनि पार्टीको सिद्धान्त आफ्नो आफ्नो ठाउँमा महत्त्वपूर्ण छ। जस्तै म नेपाली काङ्ग्रेसमा लागेँ, मलाई नेपाली काङ्ग्रेसको सिद्धान्त मन पर्यो। हामी जुनसुकै जो कलाकारहरू जुनसुकै पार्टीमा लागे पनि आफ्नो पार्टीप्रति, लागेको पार्टीप्रति वफादार हुनुपर्छ भन्ने लाग्छ मलाई। र हामी एकजुट हुन जरुरी छ। जस्तै हाम्रो कलाकार, हाम्रो नेपाली काङ्ग्रेसमा अहिले कलाकार क्षेत्रबाट धेरैजनाहरू आउनुभएको छ प्रतिनिधि भएर, होइन। हाम्रो सांस्कृतिक सङ्घको अध्यक्ष तीर्थ थापा दाई पनि आउनुभएको छ, सम्झना डाइरेक्टर सम्झना रौनियारजी आउनुभएको छ, रोज राणाजी आउनुभएको छ, होइन।
सुभाष गिरी
सुभाष गिरीजी हाम्रो प्रोड्युसर, मेरो अभिन्न मित्र, एकदम आत्मीय मित्र सुभाषजी आउनुभएको छ। उहाँ त प्रदेश कमिटीमा लड्छु भनिरहनु भएको छ, उहाँलाई त मैले एकदम सहयोग पनि गरिरहेको छु। र हामी एकजुट भएर जुन कलाकारिताको क्षेत्रमा हाम्रो निर शाह हुनुहुन्छ, होइन, कलाकारिताको क्षेत्रमा कुनै न कुनै क्षेत्रलाई प्रतिनिधित्व गर्ने मान्छे चाहिन्छ। र नेपाली काङ्ग्रेसको भोलि सरकार बन्दै गर्दाखेरि कुनै कुनै एउटा जस्तै चलचित्र विकास बोर्ड तपाईँले भन्नुभयो, होइन, ना यो विभिन्न संस्थाहरू छन्, यो टेलिभिजनदेखि लिएर यस्तोमा चाहिँ हाम्रो चलचित्रकर्मी, हाम्रो यो जुन फिल्डबाट आएको मान्छे हो त्यही फिल्डलाई त्यहाँ राख्दाखेरि चाहिँ राम्रो हुन्छ र भोलिको दिनमा त्यो संस्थालाई एकदम अगाडि बढाउनलाई सजिलो हुन्छ भन्ने चाहिँ मलाई लाग्छ।
नेपाल टेलिभिजन। अनि अब जस्तो अहिले तपाईँले भनिहाल्नु हेटौँडामा एकदम अहिले एकदम चहल पहल सुरु भइसक्यो भनेपछि अब दावेदार को भन्ने कुरा तपाईँहरूलाई के अलिकति बताउन सक्नुहुन्छ है?
होइन, अब अहिले नाम त विभिन्न सुन्न आइरहेछ, जस्तै इन्द्र बानिया, अनि त्यहाँबाट हाम्रो जगदीश नरसिंह केसी, अनि हाम्रो प्रधान भीमसेन दास प्रधान, राजुराज जोशी, अब हामीले सुनिरहेछौँ बागमती प्रदेशको प्रमुखमा। म चाहिँ के भन्छु भने अबको युवाले नेतृत्व लिनुपर्छ र मेरो सपोर्ट चाहिँ इन्द्रबहादुर बानिया, अहिले मकवानपुर जिल्ला सभापति पनि हुनुहुन्छ, नेपाली काङ्ग्रेसको बागमती प्रदेशको प्रमुख नेपाली काङ्ग्रेसको संसदीय दलको नेता पनि हुनुहुन्छ, उहाँ पूर्व गृह राज्य मन्त्री पनि भइसक्नु भएको छ। उहाँ जस्तो मान्छेलाई, उहाँको जोस जाँगर देख्दाखेरि चाहिँ उहाँ जस्तो मान्छे चाहिँ अब काङ्ग्रेस पार्टीले चाहिँ उहाँ जस्तो मान्छेलाई चाहिँ छान्नुपर्छ भन्ने चाहिँ लाग्छ। र म सम्पूर्ण प्रतिनिधिज्यूहरू, 13वटा जिल्लाको प्रतिनिधिज्यूहरूलाई चाहिँ अब हामीले अलिकति आस्था सँगसँगै गुट उपगुटलाई छोडेर, हाम्रो यो आन्तरिक चुनाव हो, यसमा गुट उपगुट हुनु स्वाभाविक हो, आन्तरिक प्रतिस्पर्धामा यो हुन्छ नै। र हामीले गुट उपगुटभन्दा अलिकति माथि उठेर इन्द्रबहादुर बानियालाई चाहिँ जिताउनलाई हामी लाग्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
धन्यवाद, यसरी अन्तरङ्ग कुराकानी गर्नुभयो र तपाईँलाई पनि फेरि पनि हेडलाइन नेपालको तर्फबाट एकदम हार्दिक बधाई।
धन्यवाद, सबैलाई बधाई अनि जय नेपाल।